बैंक तथा वित्तीय संस्थाहरू अर्थतन्त्रका मेरुदण्ड हुन्। अर्थतन्त्रमा वित्तीय स्रोत परिचालन, कर्जा विस्तार, बचत सङ्कलन र लगानी प्रवर्धनमा बैंकिङ क्षेत्रको महत्त्वपूर्ण भूमिका रहन्छ। नेपालमा पनि बैंकिङ क्षेत्रको विस्तारसँगै आर्थिक गतिविधि र वित्तीय पहुँच बढ्दै गएको छ। त्यसैले वाणिज्य बैंकहरूले सार्वजनिक गर्ने वित्तीय विवरणलाई लगानीकर्ता, अर्थशास्त्री, बैंकिङ विज्ञ तथा सर्वसाधारणले चासोका साथ हेर्ने गर्छन्। नेपालको कुल निक्षेप तथा कर्जा लगानीमा वाणिज्य बैंकहरूको हिस्सा करिब 80% रहेको अवस्थामा उनीहरूको वित्तीय अवस्थाले समग्र अर्थतन्त्रको दिशा समेत सङ्केत गर्दछ। गत साता 20वटै वाणिज्य बैंकले आर्थिक वर्ष 2082-83 को चौथो त्रैमाससम्मको अपरिष्कृत वित्तीय विवरण सार्वजनिक गरे। सार्वजनिक विवरण अनुसार अर्थतन्त्रमा अपेक्षित सुधार हुन नसकेको अवस्थामा समेत वाणिज्य बैंकहरूको खुद नाफा 32% बढेर करिब 70 अर्ब रुपियाँ पुगेको छ। तर बैंकहरूको नाफा बढ्दा पनि वितरणयोग्य नाफा भने उल्टै ऋणात्मक भएको छ। आखिर बैंकहरूको नाफा कसरी बढ्यो? ब्याज आम्दानी करिब 1.27% मात्रै बढ्दा खुद नाफा 32% कसरी बढ्यो? खुद नाफा बढे पनि वितरणयोग्य नाफा किन घट्यो? आजको एनपी रिपोर्टमा हामीले यी विषयलाई बैंकहरूको वित्तीय विवरणका आधारमा विश्लेषण गरेका छौँ। अघिल्लो आर्थिक वर्ष 2081-82मा 20वटा वाणिज्य बैंकले कुल 52 अर्ब 69 करोड रुपियाँ खुद नाफा गरेका थिए। गत आर्थिक वर्ष 2082-83मा यस्तो नाफा 32% बढेर 69 अर्ब 86 करोड रुपियाँ पुगेको छ। बैंकहरूको नाफामा आएको यो वृद्धिले लगानीकर्ता तथा सेयर बजारका कारोबारीलाई उत्साहित बनाएको छ। तर खुद नाफाको वृद्धिलाई मात्र हेर्दा बैंकहरूको वास्तविक वित्तीय अवस्था पूर्ण रूपमा बुझ्न सकिँदैन, किनकि बैंकहरूको वितरणयोग्य नाफा भने कमजोर बनेको छ। आर्थिक वर्ष 2081-82मा 20वटा मध्ये 19वटा वाणिज्य बैंकको कुल वितरणयोग्य रकम करिब 1 अर्ब 24 करोड रुपियाँले सकारात्मक थियो। आर्थिक वर्ष 2082-83मा यो घटेर करिब 1 अर्ब 85 करोड रुपियाँले ऋणात्मक भएको छ। अर्थात् एकातर्फ बैंकहरूको खुद नाफा 17 अर्ब रुपियाँभन्दा बढीले बढेको छ भने अर्कोतर्फ सेयरधनीलाई लाभांशका रूपमा वितरण गर्न सकिने रकम समग्रमा ऋणात्मक बनेको छ। चार बैंकको वितरण योग्य नोक्सानी झनै बढ्यो। वितरणयोग्य नाफा कमजोर हुनुमा केही ठुला बैंकको सञ्चित वितरणयोग्य नोक्सानी बढ्नु मुख्य कारण देखिन्छ। जस्तो कि हिमालयन बैंकको वितरणयोग्य नाफा एक वर्षमै करिब 1 अर्ब रुपियाँले थप ऋणात्मक भएको छ। एनआइसी एसिया बैंकमा यस्तो नोक्सानी 4 अर्ब 80 करोड रुपियाँले बढेको छ। प्रभु बैंकको वितरणयोग्य नोक्सानी 2 अर्ब 56 करोडबाट बढेर 6 अर्ब 31 करोड रुपियाँ पुगेको छ। नेपाल इन्भेस्टमेन्ट मेगा बैंकको पनि 2 अर्ब 45 करोड रुपियाँले ऋणात्मक रकम बढेर 5 अर्ब 8 करोड रुपियाँ पुगेको छ। यसैले बैंकको खुद नाफा र वितरणयोग्य नाफामा एउटै कुरा होइनन् भन्ने देखाउँछ। सबैभन्दा बढी वितरणयोग्य रकम ऋणात्मक भएका बैंकको तथ्याङ्क तपाईँ स्क्रिनमा हेर्न सक्नुहुन्छ। नाफा बढ्नुको मुख्य कारण ब्याज आम्दानी होइन, प्रोभिजनिङ घट्नु। 20वटा वाणिज्य बैंकको नाफामा आएको वृद्धिको मुख्य कारण ब्याज आम्दानीमा ठुलो वृद्धि हुनु होइन। समग्रमा ब्याज आम्दानीमा करिब 1.27% को मात्रै वृद्धि देखिएको छ। तर धेरै बैंकको कर्जा नोक्सानी व्यवस्थापन अर्थात् इम्प्रिमेन्ट चार्ज वा प्रोभिजनिङ उल्लेख्य रूपमा घटेको छ। अघिल्लो वर्ष सम्भावित कर्जा नोक्सानीका लागि छुट्याएको रकम घटेपछि त्यही रकमले बैंकको चालु वर्षको नाफामा सकारात्मक प्रभाव पारेको हो।
अर्थात् बैंकहरूको नाफा वृद्धिको एउटा प्रमुख आधार नयाँ व्यवसायबाट ब्याज आम्दानी तीव्र रूपमा बढ्नुभन्दा पनि खराब कर्जाको अवस्था तथा प्रोभिजनिङमा आएको सुधार बनेको देखिन्छ।
शेयर बजारमा सफल लगानीका लागि अब अनुमान होइन, स्मार्ट निर्णय लिनुहोस्। स्मार्ट वेल्थ प्रोको स्मार्ट एनालाइटिक्स र स्मार्ट चार्ट्सले तपाईँलाई दिन्छ उन्नत डेटा, स्पष्ट विश्लेषण र प्रभावकारी बजारको इन्साइट्स। रेजिस्टर सुन। NP15 promo code प्रयोग गरी 15% छुट प्राप्त गर्नुहोस्। स्मार्ट वेल्थ प्रो, स्मार्ट लगानीकर्ताको स्मार्ट रोजाइ।
हिमालयन बैंकको नाफा 1041%ले वृद्धि, तर वितरणयोग्य नाफा 9.84 अर्बले ऋणात्मक। प्रतिशतका आधारमा सबैभन्दा धेरै नाफा वृद्धि गरेको बैंक हिमालयन बैंक हो। यो बैंकको खुद नाफा अघिल्लो आर्थिक वर्षको करिब 12 करोड रुपियाँबाट बढेर 1 अर्ब 48 करोड रुपियाँ पुगेको छ। बैंकको ब्याज आम्दानी भने 15%ले घटेको छ। कर्जा नोक्सानी व्यवस्थापन रकम 22%ले घटेर 2 अर्ब 89 करोड रुपियाँमा झरेपछि नाफामा ठूलो सुधार देखिएको हो। तर बैंकको वितरणयोग्य रकम भने 9 अर्ब 84 करोड रुपियाँले ऋणात्मक छ। यसले खुद नाफामा देखिएको उच्च वृद्धि तत्कालै लाभांश वितरण गर्ने क्षमतामा रूपान्तरण नभएको स्पष्ट पार्छ। कुमारी बैंक प्रोभिजनिङ घट्दा नाफामा 305%को उछाल। कुमारी बैंकको ब्याज आम्दानीमा 3.37%को सामान्य सुधार मात्रै भएको छ, तर कर्जा नोक्सानी व्यवस्थापन रकम 143%ले घटेको छ। अघिल्लो आर्थिक वर्षमा 3 अर्ब 45 करोड रुपियाँ रहेको इम्पेरिमेन्ट चार्ज घटेर करिब 1 अर्ब 49 करोड रुपियाँ ऋणात्मक भएपछि बैंकको खुद नाफा करिब 1 अर्बबाट बढेर 7 अर्ब रुपियाँ पुगेको छ। यसको सकारात्मक प्रभाव वितरणयोग्य रकममा पनि देखिएको छ। अघिल्लो वर्ष 3 अर्ब 84 करोड रुपियाँले ऋणात्मक रहेको वितरणयोग्य रकम आर्थिक वर्ष 2082-83मा करिब 79 करोड रुपियाँले सकारात्मक भएको छ। सिटिजन बैंक ब्याज आम्दानी घट्दा पनि नाफा बढ्यो। सिटिजन बैंकको खुद नाफा 63%ले बढेर 2 अर्ब 9 करोड रुपियाँ पुगेको छ। अघिल्लो आर्थिक वर्षमा बैंकको नाफा 1 अर्ब 28 करोड रुपियाँ थियो। बैंकको ब्याज आम्दानी 1.9%ले घटेको भए पनि इम्पेरिमेन्ट चार्ज 69%ले घटेपछि खुद नाफामा सुधार आएको हो। तर नाफा बढे पनि वितरणयोग्य रकममा करिब 32%को गिरावट आएको छ। एभरेस्ट बैंक प्रोभिजनिङ बढ्दा पनि नाफा बढ्यो। एभरेस्ट बैंकको इम्पेरिमेन्ट चार्ज 275%ले बढे पनि खुद नाफा 4.75%ले बढेर करिब 5 अर्ब रुपियाँ पुगेको छ। बैंकको ब्याज खर्चमा आएको सुधार, शुल्क तथा कमिसन आम्दानीमा भएको वृद्धि र रिटेनिङ अर्निङमा आएको सुधारले नाफालाई सकारात्मक प्रभाव पारेको देखिन्छ। एभरेस्ट बैंकको रिटेन अर्निङ 12%ले बढेको छ। त्यसैगरी वितरणयोग्य रकम पनि करिब 7.45%ले बढेर 5 अर्ब 25 करोड पुगेको छ। अघिल्लो आर्थिक वर्षमा यस्तो रकम 4 अर्ब 89 करोड रुपियाँ थियो। ग्लोबल आइएमई बैंक ब्याज आम्दानी घटे पनि नाफामा सुधार। ग्लोबल आइएमई बैंकको ब्याज आम्दानी घटे पनि खुद नाफा बढेको छ। यसको मुख्य कारण इम्पेरिमेन्ट चार्जमा आएको कमी हो। अघिल्लो आर्थिक वर्षमा 5 अर्ब 97 करोड रुपियाँ रहेको इम्पेरिमेन्ट चार्ज गत आर्थिक वर्षमा 19%ले घटेर 4 अर्ब 78 करोड रुपियाँमा आएको छ। यसका साथै कमिसन तथा शुल्क आम्दानी, ट्रेडिङ इन्कम र सञ्चालन खर्चमा भएको सुधारले पनि बैंकको नाफामा सकारात्मक प्रभाव पारेको छ। बैंकको वितरणयोग्य रकम 12.98%ले बढेर 4 अर्ब 58 करोड रुपियाँ पुगेको छ। कृषि विकास बैंक प्रोभिजनिङ बढ्दा वितरणयोग्य नाफामा दबाब। अधिकांश बैंकको इम्पेरिमेन्ट चार्ज घटेको अवस्थामा कृषि विकास बैंकमा भने यस्तो रकम 85%ले बढेर 1 अर्ब 17 करोड रुपियाँ पुगेको छ।
यसको असर बैंकको वितरणयोग्य रकममा परेको छ। वितरणयोग्य रकम 55%ले घटेर 1 अर्ब 26 करोड रुपियाँमा झरेको छ। अघिल्लो आर्थिक वर्षमा यस्तो रकम 2 अर्ब 81 करोड रुपियाँ थियो। लक्ष्मी सनराइज र माछापुच्छ्रे बैंकको अवस्था फरक। लक्ष्मी सनराइज बैंकको ब्याज आम्दानीमा सामान्य सुधार भए पनि इम्पेरिमेन्ट चार्ज 177%ले बढ्दा खुद नाफा 23%ले घटेको छ। तर माछापुच्छ्रे बैंकमा इम्पेरिमेन्ट चार्ज 94%ले बढ्दा पनि खुद नाफा 12%ले बढेको छ। यसको मुख्य कारण अन्य आम्दानीमा भएको वृद्धि हो। बैंकको ट्रेडिङ इन्कम 44%ले बढेको छ भने सञ्चालन आम्दानी 141%ले बढेको छ। यही कारण समग्र खुद आम्दानीमा सकारात्मक प्रभाव परेको देखिन्छ। नबिल बैंक अधिकांश सूचकमा सुधार। वित्तीय अवस्थाका अधिकांश सूचकमा सुधार देखिएको बैंकमध्ये नबिल बैंक पनि एक हो। यो बैंकको ब्याज आम्दानी 4%ले बढेर 16 अर्ब 32 करोडबाट करिब 17 अर्ब रुपियाँ पुगेको छ। त्यस्तै इम्प्रिमेन्ट चार्ज 4 अर्ब 20 करोडबाट घटेर 2 अर्ब 67 करोड रुपियाँमा आएको छ। यसको परिणामस्वरूप बैंकको खुद नाफा 33%ले बढेर 7 अर्ब 90 करोड रुपियाँ पुगेको छ। बैंकको खराब कर्जा अनुपात पनि करिब 6%ले घटेर 4.48%बाट 4.2%मा आएको छ। यसले वितरणयोग्य रकममा समेत सकारात्मक प्रभाव पारेको छ। बैंकको वितरणयोग्य रकम 34%ले बढेर 5 अर्ब 16 करोड रुपियाँ पुगेको छ। नेपाल बैंक ब्याज आम्दानी घटे पनि नाफा 46%ले बढ्यो। नेपाल बैंकको ब्याज आम्दानी करिब 1%ले घटेको छ, तर इम्प्रिमेन्ट चार्जमा 145%को कमी आएपछि बैंकको खुद नाफा 46%ले बढेर 4 अर्ब 50 करोड रुपियाँ पुगेको छ। यसले पनि बैंकको नाफामा ब्याज आम्दानी भन्दा कर्जा नोक्सानी व्यवस्थापनको ठूलो प्रभाव रहेको देखाउँछ। एनआइसी एसिया नाफाभन्दा वितरणयोग्य रकम ठूलो चुनौती। कुनै समय आक्रामक बजार विस्तारका कारण चर्चामा रहेको एनआइसी एसिया बैंकको वित्तीय अवस्था पछिल्ला वर्षमा दबावमा रहेको देखिन्छ। गत आर्थिक वर्षमा इम्प्रिमेन्ट चार्ज 69%ले घटेर 2 अर्ब 91 करोड रुपियाँमा झरे पनि बैंकको खुद नाफामा भने सीमित सुधार मात्रै देखिएको छ। तर वितरणयोग्य नोक्सानी 39%ले बढेर 14 अर्ब 86 करोड रुपियाँले ऋणात्मक भएको छ। बैंकको प्रति सेयर आम्दानी इपिएस समेत घटेर 1.22 रुपियाँमा सीमित भएको छ। यसले नाफा सामान्य रूपमा बढेको देखिए पनि बैंकको वितरण क्षमता र विगतको सञ्चित नोक्सानी ठूलो चुनौतीका रूपमा रहेको सङ्केत गर्छ। एनआइएमबी प्रोभिजनिङ बढ्दा नाफा घट्यो। सेयर पुँजीका हिसाबले ठूलो बैंकमध्ये एक नेपाल इन्भेस्टमेन्ट मेगा एनआइएमबीको वित्तीय अवस्था पनि दबावमा रहेको देखिन्छ। अधिकांश बैंकको इम्पेरिमेन्ट चार्ज घट्दा एनआइएमबीको यस्तो खर्च भने 41%ले बढेर 6 अर्ब 19 करोड रुपियाँ पुगेको छ। त्यसमाथि ब्याज आम्दानी समेत 8%ले घटेपछि बैंकको खुद नाफा 36%ले घटेको छ। यसको असर प्रति सेयर आम्दानीमा पनि परेको छ। बैंकको डिपिएस माइनस 14.91 रुपियाँमा झरेको छ भने वितरणयोग्य रकम 5 अर्ब 8 करोड रुपियाँले ऋणात्मक भएको छ। प्रभु बैंक ब्याज आम्दानी बढ्दा पनि ठुलो दबाव। प्रभु बैंकको ब्याज आम्दानी 28%ले बढेर 9 अर्ब 26 करोड रुपियाँ पुगेको छ। तर कर्जा नोक्सानी व्यवस्थापन रकम 105%ले बढेपछि बैंकको नाफामा ठुलो दबाव परेको छ। बैंकको खुद नाफा अघिल्लो वर्षको तुलनामा 127%ले घटेर करिब 24 करोड रुपियाँले ऋणात्मक भएको छ। यसको असर वितरणयोग्य रकममा समेत परेको छ। अघिल्लो आर्थिक वर्षमा 2 अर्ब 35 करोड रुपियाँले सकारात्मक रहेको वितरणयोग्य रकम गत आर्थिक वर्षमा 6 अर्ब 31 करोड रुपियाँले ऋणात्मक भएको छ।
नाफा बढ्दैमा बैंक बलियो भएको मान्न मिल्छ? 20 वाणिज्य बैंकको वित्तीय विवरणले एउटा महत्त्वपूर्ण तस्बिर देखाउँछ। बैंकहरूको नाफा वृद्धि सबै अवस्थामा व्यवसाय विस्तार र ब्याज आम्दानी वृद्धिको परिणाम होइन। धेरै बैंकमा ब्याज आम्दानी स्थिर वा घटेको अवस्थामा पनि इम्पेयरमेन्ट चार्ज घट्दा खुद नाफा उल्लेख्य रूपमा बढेको छ। अघिल्लो वर्षको तुलनामा सम्भावित कर्जा नोक्सानीका लागि छुट्याउनु पर्ने रकम कम हुँदा बैंकको नाफामा प्रत्यक्ष प्रभाव पारेको हो। तर खुद नाफा र वितरणयोग्य नाफाबीचको ठूलो अन्तरले बैंकहरूको विगतको सञ्चित नोक्सानी, नियामकीय व्यवस्था, रिटेन अर्निङ तथा लाभांश वितरण क्षमताको छुट्टै मूल्याङ्कन आवश्यक रहेको देखिन्छ। त्यसैले लगानीकर्ताले बैंकको वित्तीय विवरण हेर्दा खुद नाफा मात्र होइन, वितरणयोग्य नाफा, खराब कर्जा, इम्पेयरमेन्ट चार्ज, नेट ब्याज आम्दानी, प्रति सेयर आम्दानी, रिटेन अर्निङ तथा पुँजी पर्याप्तता जस्ता सूचकलाई पनि सँगसँगै हेर्नुपर्ने हुन्छ। समग्रमा आर्थिक वर्ष 2082-83मा वाणिज्य बैंकहरूको नाफा उल्लेख्य रूपमा बढे पनि सबै बैंकको वित्तीय अवस्था समान रूपमा सुधार भएको छैन। केही बैंकले प्रोभिजनिङ घट्दा नाफा बढाएका छन् भने केही बैंक अझै खराब कर्जा, सञ्चित नोक्सानी र वितरणयोग्य रकमको दबावमा छन्। त्यसैले ब्याङ्किङ क्षेत्रको रिकभरीलाई बुझ्न नाफाको अङ्कभन्दा नाफा बढ्नुको कारण महत्त्वपूर्ण देखिन्छ।
Presented by Smart Wealth Pro, Stock Market Simplified.